र आज फेरि यो इण्डियन गोर्खा जनशक्ति फ्रण्डको जुन एडहक कमिटी सीडब्लूसी छ, त्यसको दोस्रो बैठक हामी आज बस्यौँ। र यो दोस्रो बैठकमा एउटा इम्पोर्टेन्ट रेजोल्युसन हामीले अडप्ट गरेको छौँ विथ रिगार्ड टु कालिम्पोङ। र कालिम्पोङलाई यो जुन हाम्रो कन्भेनर श्रद्धेय दाजु अजय एडवर्डज्यूले कालिम्पोङको मिटिङबाट नै यो पूर्व घोषित गरिसक्नु भएको छ कि Kalimpong has to work separately, अथवा कालिम्पोङ एउटा डिस्ट्रिक्ट भएको कारणले गर्दाखेरि कालिम्पोङ अलग्गै प्रकारले है काम गर्नुपर्छ है, र यहाँबाट कुनै पनि थोपाइ हुनु हुँदैन दार्जिलिङबाट है। त्यो जुन पुरानो समयमा जुन हामीले व्यवस्था देख्यौँ त्योभन्दा अलग्गै एउटा कालिम्पोङ हुनुपर्छ भन्ने एउटा तपाईँहरूलाई त्यो मिटिङद्वारा उहाँले बताउनु भएको थियो। त्यो आधारमा नै आज एउटा रेजोल्युसन इम्पोर्टेन्ट, धेरैवटा रेजोल्युसन हामीले एडप्ट गऱ्यौँ, तर इम्पोर्टेन्ट रेजोल्युसन चाहिँ के छ भन्दाखेरि आजदेखि उपरान्त चाहिँ कालिम्पोङ डिस्ट्रिक्टको जुन कमान छ है, भोलिको दिनमा हाम्रो सब डिभिजन कमिटीहरू गठन हुँदैछ, त्यसको मुनि फेरि टर्सरी कमिटिजहरू जुन गठन हुँदैछ त्यसको डल्लै स्ट्रक्चरको जिम्मा लिने व्यक्तिहरूको नाम म पढेर सुनाउँदैछु। साथसाथै उहाँहरू चाहिँ हाम्रो जुन इण्डियन गोर्खा जनशक्ति फ्रण्ड एडहक सीसी मेम्बर्सहरू पनि हुनुहुन्छ र क्रमैले नम्बर 1 मा हुनुहुन्छ श्री गौलन लेप्चा, नम्बर 2 मा श्री पेम्बा दोर्जे मोक्तान, नम्बर 3 मा श्री लाजरुस तामाङ, नम्बर 4 मा श्री दिपेन शेर्पा, नम्बर 5 मा श्री कमल शर्मा, नम्बर 6 मा श्री विक्रम सार्की, नम्बर 7 मा श्री राजेन तामाङ, नम्बर 8 मा श्री प्रकाश सुब्बा र नम्बर 9 मा श्री पेन्जो गम्बु भुटिया। र 9 जनाको जुन मेम्बर छ सीसी मेम्बर, उहाँहरूले सम्पूर्ण कालिम्पोङमा जुन प्रब्लम्सहरू छ, जो यो पार्टीसँग आबद्ध हुन चाहनुहुन्छ उहाँहरूले उहाँलाई अप्रोच गर्नु सक्नुहुन्छ है। र जति नै कालिम्पोङको कुराहरू लिएर रिलेटेड लिएर इम्पोर्टेन्ट डिसिसन्सहरू यही कमिटीले नै भोलिको दिनमा लिन्छ भन्ने हामी तपाईँलाई सूचना दिन चाहन्छु। र अर्को इम्पोर्टेन्ट रेजोल्युसन चाहिँ के छ भन्दाखेरि दार्जिलिङ डिस्ट्रिक्टको स्पोक्स पर्सन है म जितेन राईलाई छानेको छ भने, मनोनित गरेको छ भने यो पनि अडक हो, एकदमै अडक हो। र यो एडहक बेसिसमै हाम्रो भाइ श्रद्धेय भाइ श्री श्याम गौतमज्यूलाई पनि आजको दिन उपरान्त कालिम्पोङको कुराहरू लिएर अनि यो जुन इण्डियन गोर्खा जनशक्ति फ्रण्डको सीसीको कुरा लिएर जनसाधारणलाई एउटा तपाईँको स्पोक्स पर्सनको हामीले भार दिएको हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ। धन्यवाद।